हामीले केही काम गर्न खोज्यो, स्टन्ट भन्ने लेबल लाइन्छ। यिनीहरू केही होइनन्, यिनीहरूलाई केही थाहा छैनन् भनेर होच्याइन्छ। विचार गर्नुहोस् त, हाम्रो दलको बोझ घटाउन आफ्नो पक्षका बौद्धिक वर्ग परिचालन गर्नुभयो कि भएन? मिडियालाई उकास्नु भयो कि भएन? साइबर सेना परिचालन गर्नुभयो कि भएन? हुँदा हुँदा राज्यको पुरा शक्ति नै लगाउनु भयो जनताले विश्वास गरेको एक वैधानिक शक्तिलाई निश्चेदित पार्न। युवाले कि त देश छोड्छ कि सडकमा आउँछ स्वागत जुलुस बनेर। त्यो स्वागत जुलुसका एक अराजक पात्र यहाँहरूका ठुला भनिएका दलहरूले हुर्काएर बढाएको हो। हामीसँग तर्क गर्न सकिन्थ्यो, तपाईँहरूको यो विचारमा खोट छ भनेर औँल्याउनु भएको हामी समीक्षा पनि गर्थ्यौँ होला, तर तपाईँहरूले त्यो आवश्यक ठान्नु भएन। अब आफैले वरदान दिएको भस्मासुरले तपाईँहरूको टाउकोमा हात राख्दैछ। अब प्रश्न छ, जुन आर्थिक मन्दीको अवस्थामा जनता झन निराशको बाटो जाँदैछ, त्यो एउटा पाटो त सहकारी पनि हो नि। जसले खर्च गर्न सक्छ उसको हातमा पैसा छैन, किनभने एक वर्ष अगाडि गरेको सहमति तपाईँले कार्यान्वयन गर्नुहुन्न। अब चैत्र 17 गते फेरि आन्दोलन गर्छु भन्दैछन्। उहाँहरूको आवाज सुन्ने कि नसुन्ने? यो विधेयक फिर्ता लानुस्, रिराइट गर्नुहोस्, ल्याउनुहोस्। धन्यवाद।